सम्पूर्ण साथीहरूलाई नमस्कार। अहिले म क्वेसन नम्बर 13 2065मा क्वेसन नम्बर 6मा आएको वर्ल्डमा आएको क्वेसनलाई तपाईहरुलाई सोलुसन गरेर देखाउँदैछु है। पहिला राम्रोसँग क्वेसनलाई एकचोटि पढौँ। ABC Computer Chess is experiencing a period of rapid growth. Earning and dividends are expected to grow at a rate of 16% during the next 2 year. यहाँ बुझ्नुपर्ने कुरा छ है, यहाँनिर हामीलाई सुपर नर्मल ग्रोथ रेट दिएको छ, बुझ्नुहोस् त। Expect to grow at the rate of 16% during the next 2 year भनेको 2 वर्षसम्मको लागिलाई 16% ग्रोथ रेट राख्नुपर्छ भनेर क्वेसनले भनेको छ है। At 10% in the third year भनेको लास्ट थर्ड इयर छ नि, यो थर्ड इयरमा चाहिँ हामीले 10% राख्नु पर्यो। त्यसपछि at a constant rate of 6% therefore भने there after भनेको छ, त्योभन्दा पछाडि जतिसुकै इयर होस् त्योभन्दा पछाडि 6% राख्दा हुँदो रहेछ कन्सट्यान्ट ग्रोथ रेट है। ABC Computer last dividend was, last dividend भनेपछि यो के भयो, D0 भयो है। And the required rate of return on the stock of similar company is 12%। 12% चाहिँ यो के भयो, कस्ट अफ क्यापिटल भनेको केएस अथवा केई, बुझ्नुभयो नि। यहाँनिर हामीलाई के निकाल्न भनेको छ, calculate the value of the stock today, अहिलेको स्टक फाइन्ड गर्न भनेको छ। Calculate the expected stock price in the year 1 and 2 है, and calculate the dividend yield and capital gain yield for 1 year. Dividend yield पनि फाइन्ड गर्नु भनेको छ, क्यापिटल गेन यिल्ड पनि फाइन्ड गर्न भनेको छ। हामीलाई तिनवटा क्वेसन यहाँनिर दिएको छ है त। अब हामी सोल्युसनतिर जाउँ। ल यहाँनिर हेर्नुहोस् त, यहाँनिर छ सबभन्दा पहिला super normal growth rate for 2 इयरको लागि 16% छ। हामीले पर्सेन्टेजलाई हटाएर 0.16 गऱ्यौँ है त। अनि super normal growth rate 10% छ थर्ड इयरको लागि 0.10 भयो। अनि त्यसपछि super normal growth rate 10% भइहाल्यो सुपर। अनि त्यसपछि नर्मल ग्रोथ रेट भनेको 6% छ, 6% भनेको कन्सट्यान्ट देयर आफ्टर, त्योभन्दा पछाडि 6% राख्ने भनेर क्वेसनले भनेको छ है त। अनि लास्ट डिभिडेन्ड भनेर क्वेसनमा दिएको छ, D0 भन्छौँ हामीले त्यसलाई, 11.5 रुपिज के छ लास्ट डिभिडेन्ड छ। त्यसपछि रिक्वायर्ड रेट अफ रिटर्न केई भनेको अथवा यसलाई केएस पनि भन्छ, 12% छ, यसलाई पर्सेन्टेजले हटाउँदा 0.12 हुन्छ। यहाँनिर बुझ्नुपर्ने कुरा एउटा छ है, हेर्नुहोस् है त। ल यहाँनिर तपाईँहरूले अलिकति बुझ्नुपर्ने कुरा के छ भने यो इयर 0 छ, 1 2 3 4 5, यहाँभन्दा पछाडि जति पनि इयरहरू आउन सक्छ है। क्वेसनले के भनेको छ भने इयर 0बाट इयर 2सम्म तिमीले 16% राख्नुपर्छ है ग्रोथ रेट भनेर भनेको छ क्वेसनले है। अनि इयर 2बाट इयर 3सम्म 10% राख्नुपर्छ है ग्रोथ रेट भनेर क्वेसनले भनेको छ है। अनि इयर 3 भन्दा पछाडि त्योभन्दा पछाडि तिमीले जतिसुकै वर्षको लागि हिसाब गर, तिमीले 6% भन्दा अरू राख्नु पर्दैन है भनेर क्वेसनले भनेको छ। भनेर यसरी क्वेसनले भनेको छ भने हामीले अरू गर्नु त भएन, भनेपछि टु इयरसम्मको लागि चाहिँ हामीले 16% राख्नु पर्यो। 2देखि 3 इयर भनेको थर्ड इयरको लागि 10% राख्नु पर्यो र बाँकी जति पनि इयरहरू हुन्छ त्यसको लागि 6% राख्नु पर्यो। अब हेर्नुहोस् है त, अब हेर्नुहोस् त, हामीले D1 find गर्नुपर्छ। D1 find गर्नको लागि तपाईँहरूलाई फर्मुला थाहा छँदैछ, D0 1 plus G है। यो जी भनेको हामीले सुपर नर्मल ग्रोथ रेट राख्नुपर्छ 0.16, हेर्नुहोस् है। अनि त्यसपछि D0 भनेको कति छ, 11.5 छ, 1.01 प्लस 0.16 गर्दाखेरि 13.34 आउँदो रहेछ है। अनि D2 भनेको D1 1 plus G है, 13.34 1 प्लस 0.16 गर्दाखेरि कति आउँदो रहेछ भनेको 1 प्लस 0.16 भनेको 1.16 हुन्छ हो। 1.16 मल्टिप्लाई 13.34 मल्टिप्लाई गर्दाखेरि 15.44744 आउँदो रहेछ है। D3 भनेको D2 1 plus G। त्यसै गरी हामीले यसको आन्सर पनि कति निकाल्यौँ, यो D3मा चाहिँ हामीले यो फर थर्ड इयर भनेको छ नि, यो डिभिडेन्ड फर इयर 3को लागि हो, त्यही भएर थर्ड इयरको लागि 10% ग्रोथ रेट राख्नुपर्छ है भनेर क्वेसनले भनेको छ, त्यही भएर हामीले 0.10 गरेको हो है। अब हामीले झिक्नुपर्छ P3, sorry P3।
है। P3 निकाल्नको लागि हामीलाई D4 चाहियो हो। D4 निकाल्ने कसरी? D3 1 plus जी, हामीले यहाँको जस्तै फर्मुला लगाएर यहाँनिर राख्यौँ। अनि केही माइनस जिएन भनेको यो P3 निकाल्नुपर्ने फर्मुला हो है। अनि त्यसपछि D3 भनेको 17.0218 छ, अनि 1 प्लस अनि यो जी भनेको के हुने भयो? 0.06। बाँकी चाहिँ सबैलाई के अरे थर्ड इयरभन्दा पछि सबैलाई 6% राख है भनेर क्वेसनले भनेपछि त हामीले अरू राख्नु भएर भएन नि। 0.12 माइनस 0.06 भनेको यो 300.7191 छ है। यो तपाईँहरूले राम्रोसँग देख्नु भएको छैन होला, यो 300.7191 हो। अब हेर्नुहोस् त, अब यहाँनिर हामीले P0 find गर्नुपर्ने छ क्या। P0 भनेको value of stock, present value of stock भनेको छ है। अब यहाँनिर मलाई चाहिँ सजिलो लाग्छ कसरी भने पिबिआइएफ लगाएर पिबिआइएफको टेबल हेरेर, फाइनेन्सियल टेबल हेरेर राख्न चाहिँ सजिलो लाग्छ, तपाईँहरूलाई पनि पक्कै सजिलो लाग्नेछ। नत्र अर्को फर्मुला पनि छ। अर्को फर्मुला के छ भने D1 by KE, ल D1 by KE minus जीको पावर 1 है plus D2 by KE minus जीको पावर 2 प्लस D3, हामीले त यहाँनिर अर्को 3 पनि राख्नुपर्छ है, D3 by KE minus जीको पावर 3 प्लस अब हामीलाई P3 चाहिन्छ हो, केई माइनस जीको पावर 3। हामीले यो फर्मुला लगाएर निकाल्दा पनि हुन्छ है, तर मलाई चाहिँ पिबिआइएफ टेबल हेरेर गर्न सजिलो लाग्छ है, तपाईँहरूलाई पनि पक्कै सजिलो लाग्छ। होइन भने यो फर्मुला लगाउनुहुन्छ भने पनि आन्सर चाहिँ सेम आउँछ है। ल, P0 भनेको D1 PBIF KEN, यो केई भनेको कस्ट अफ इक्विटी है, अनि एन भनेको इयर है। यहाँ केई भनेको 12% भनेर क्वेसनले दिएको छ। यो D1 हामीले D1 गरेको छौँ नि, यो त फर्स्ट इयरको लागि हो भनेपछि इयर फर्स्ट, अनि पिबिआइएफ D2 भयो, अनि पिबिआइएफ केई भनेको 12% बुकमै छ, क्वेसनले दिएको छ, इयर 2, अनि यो फर इयर 3 है। अनि त्यसपछि P3 हामीले के गर्नुपर्छ, D3मा हामीले जे केई राखेको छौँ, जे एन राखेको छौँ, नम्बर अफ इयर हामीले त्यही गर्नुपर्छ है। अब तपाईँहरूलाई पिबिआइएफ के गर्नु पर्यो, पिबिआइएफ टेबल हेर्नका लागि 12% 1 इयरको लागि हेर्नु पर्यो। तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ 12% 1 इयरको लागि 0.8929 छ हो, 0.8929 छ भनेपछि के गर्नु पर्यो, 0.8929। त्यसै गरी तपाईँहरूले 12% 2 इयरको लागि हेर्न सक्नुहुन्छ, 12% 2 इयरको लागि भनेपछि 0.7972, 3 इयरको लागि 7118 है। त्यसै गरी हामीले D3को भ्यालु अगाडि हामीले निकालिसकेको छौँ, त्यही राखेका छौँ 17.0218 र यो चाहिँ 12% 3 इयरको लागि पिबिआइएफ हेर्नु पर्यो है। त्यसै गरी यो हामीले P3 पनि अघि हामीले झिकिसकेका छौँ। P3 झिकिसकेपछि के गर्नु पर्यो, 12% 3 इयरको लागि हामीले पिबिआइएफ टेबल हेरेर राख्नु पर्यो। अनि यो दुईटा, यो दुईटा दुईटा, यो दुईटा दुईटा, यो दुईटा दुईटालाई मल्टिप्लाई गर्दाखेरि यो आउँदो रहेछ है। भनेपछि 11.9112। तपाईँहरूले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ है। यो सबैलाई प्लस गर्नु पर्यो। अब प्लस गर्दाखेरि 250.414154 भनेर यो प्रेजेन्ट भ्यालु अफ स्टक आउँदो रहेछ। अब हामीलाई बीमा सोधेको छ के, stock price in 1 year भनेको छ, एक वर्षमा त्यो स्टकको प्राइस कति हुन्छ भनेर सोधेको छ। अब हेर्नुहोस् त, हामीले के गर्नु पर्यो, माथिको फर्मुला यहाँनिर हेर्नुहोस् न, यहाँनिर छ नि यो फर्मुला हो, यो फर्मुलाको D1 हटाइदिने, यो D1 हटाइदिने, बाँकी यो पछाडिको सबै यसको फर्मुला हुने भयो। मैले यहाँनिर गरेको पनि त्यही छु हो, D2 PBIF 2। अब 1 1 इयर के गर्ने, लेस गर्दै जाने। माथि के थियो, 2 इयर केही एन 2 थियो हो, यहाँनिर हेर्नुहोस् न, केही भनेको 12% एन 2 थियो भने अब यहाँनिर हामीले के गर्नु पर्यो, एक वर्ष त गइसक्यो, एक वर्ष गइसकेपछि त्यसलाई राख्न त पाइएन, त्यही भएर हामीले के गर्नु पर्यो, त्यही भएर हामीले इयर 1 राख्नु पर्यो, यहाँनिर इयर 2 भयो, अनि यो D2मा D3मा जे छ P3मा पनि त्यही गर्नु पर्यो हो नि हो। अब त्यसपछि के गर्नु पर्यो, पिबिआइएफ टेबल हेर्नुहोस्, 12% 1 इयरको लागि है, अनि 12% 2 इयरको लागि, अनि 12% 2 इयरको लागि पिबिआइएफ टेबल हेरेर मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गरेपछि यसको आन्सर आउँदो रहेछ 267.1182 है। यो गर्न सक्नुहुन्छ तपाईँले। अनि stock price in year 2 भनेको छ नि, stock price in year 2 भनेपछि अब हामीले के गर्नु पर्यो, यो D2लाई हटाइदिनु पर्यो। यो D2लाई हटाइदिएपछि बाँकी रहेको जे फर्मुला रहन्छ त्यो के भयो, यसको आन्सर हुने भयो फर्मुला क्या, बुझ्नुभयो नि। अब D3 भनेको हामीले अगाडि निकालिसकेका छौँ 17.0218, अनि P3 भनेको 300.7191 भयो। अब हेर्नुहोस् त, यहाँनिर हामीले 1 राख्यौँ, यहाँनिर D3मा के छ, 2 छ हो। यहाँनिर 2 छ भनेपछि दुईवटा वर्ष त सकियो, अब बाँकी रहेको वर्ष कुन हो, 1 इयर हो नि। अब बाँकी रहेको वर्ष त 1 इयर हो, बुझ्नुभयो नि। त्यही भएर यहाँनिर 1 इयर राखेको है। D3मा त हामीले 3 राख्थ्यौँ नि त, अब बाँकी 2 इयर त सकियो, हामीले त P2 निकाल्दैछौँ, P2 निकाल्न त D3 चाहियो हो। D3 भनेको त 1 इयर बाँकी रहेको कुरा हो, हो नि, हो। त्यही भएर 12% 1 इयरको लागि हेर्नु पऱ्यो। पिबिआइएफ टेबलमा हेर्नुभयो भने अघि मैले देखाइसकेँ तपाईँहरूलाई 0.8929 पिबिआइएफ टेबलमा आउँछ। यो P3 भनेको यो D3मा तपाईँले जे जे राख्नुहुन्छ त्यो सबै P3मा पनि राख्नु पऱ्यो, भनेको केही पनि 12% हुने भयो, इयर भनेको नि 1 हुने भयो है। अनि यो मल्टिप्लाई गर्दाखेरि यो आउँदो रहेछ र यसको आन्सर कति आउँदो रहेछ, 283.7109 आउँदो रहेछ। अब हामीलाई सीमा पनि सोधेको छ कि, सीमा के सोधेको छ भने डिभिडेन्ड यिल्ड फाइन्ड गर भनेको छ। डिभिडेन्ड यिल्ड फाइन्ड गर्नको लागि के गर्नु पर्यो, dividend yield for 1 year भनेको छ अरे, फर्स्ट इयर भनेको छ। त्यसलाई हामीले के गर्नु पर्यो, D1 by P0 multiply by 100 है। D1 हाम्रो गरिसकेका छौँ, D1 कति छ 13.34 हामीले अगाडि नै निकालेको हो यसलाई, हो नि, हो। अनि 250.4154 मल्टिप्लाई बाई 100 है। यो गर्दाखेरि 5.3271% आउँदो रहेछ। 3 3 मात्रै लेख्दा पनि हुन्छ है, यसलाई 5.33% लेख्दा पनि हुन्छ, 33% लेख्दा पनि हुन्छ है। यसको डिभिडेन्ड यिल्ड भनेको कति आउँदो रहेछ, 5.33% आउँदो रहेछ। ल, अर्को के सोधेको छ भने हामीलाई क्यापिटल गेन यिल्ड भनेको छ कि, क्यापिटल गेन यिल्डको फर्मुला के हुँदो रहेछ, केई माइनस डिभिडेन्ड यिल्ड है। केई भनेको हामीलाई क्वेसनमा दिएको छ, हेर्नुहोस् त, केई भनेको हामीलाई क्वेसनमा दिएको छ, क्वेसनमा दिएको छ भनेपछि 12% माइनस 5.3217 गर्दाखेरि यसको आन्सर आउँदो रहेछ 6.6729। ल, आजलाई यति गरौँ है त। आशा छ तपाईँहरूले भिडियो सुरुबाट अन्तिमसम्म हेर्नुभयो र जान्नुभयो।